नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 32 है त, दाई सान्जियो निखाको चाहिँ हामी चाहिँ होमवर्कको पाठ है त। अब यो कसरी गर्ने भन्ने कुरो हजुरलाई म सिकाउन जाँदैछु है त। अब हुन पनि अब हजुरले एन4 पढिसक्नु भएको छ कतिजनाले होइन, होमवर्क पनि गर्ने तरिकाहरू, सिकुदाई गर्ने तरिकाहरू पनि हजुरले यसको गर्ने प्रोसेसहरू हजुरलाई थाहा पनि छ होइन। त्यही पनि मेरो चाहिँ यो कन्टेन्ट कन्टिन्यू भएकोले गर्दाखेरि चाहिँ होमवर्क पनि सिकाउन जाँदैछु। अब सुरु गरौँ है त। अब रेन्सु बीको चाहिँ सुरुमा इचिबानमा है त। इचिबानमा के छ भन्दाखेरि रे इचीमा है त, एक्जाम्पल वानमा है त, माइनिची इचिजी खान गुराई उन्दो सिमास भनेको छ है। माइनिची इचिजी खान गुराई उन्दो सिमास भनेको चाहिँ हरेक दिन एक घन्टा जति चाहिँ व्यायाम गर्छु होइन, हरेक दिन एक घन्टा जति चाहिँ के गर्छु त, एक्सर्साइज गर्छु होइन। अब यसलाई कसरी बनाएको रहेछ भन्दाखेरि चाहिँ माइनिची इचिजी खान गुराई उन्दो सित्ता। अब यहाँ उन्दो सिमास छ है त। उन्दो सिमास केमा छ त, पोजिटिभमा छ होइन त। त्यहाँबाट पोजिटिभ हुँदा चाहिँ कहाँ लानु पर्यो हामीले, ताफोमा लाने है त। अनि उन्दो सित्ता हुन्छ अनि पछाडि के लाउने, होगा इदेश लाउनुपर्छ है त। माइनिची इचिजी खान गुराई उन्दो सित्ता होगा इदेश भने के अरे त, हरेक दिन एक घन्टा जति एक्सर्साइज गर्दै राम्रो हुन्छ होइन, हरेक दिन एक घन्टा जति एक्सर्साइज गर्दा राम्रो हुन्छ भने यसरी सजेसन दिएको है त। त्यसै गरी अर्कोमा जाउँ, रेनीमा तोसियो तोत्तारा कुरुमा वा उन्तेन सिमासेन होइन। तोसियो तोरुदेखि भनेको यो तोसियो तोरु भनेको चाहिँ उमेर ढल्किँदै जानु है त। अनि यसको चाहिँ तोत्तारा भनेको छ, ताफमा लगेको छ अनि पछाडि रा हालेको छ। तोसियो तोत्तारा कुरुमा वा उन्तेन सिमासेन भन्ने बनाएको छ है त। उमेर ढल्क्यो भने कार चाहिँ ड्राइभ गर्दिनँ, कार चाहिँ चलाउँदिनँ भन्ने मिनिङ बुझाउँछ। अब यसलाई कसरी बनाएको रहेछ भन्दाखेरि तोसियो तोत्तारा कुरुमा वा उन्तेन सिनाई। अब यो सिमासेन नेगेटिभमा गर्छ होइन। अब यसको चाहिँ केमा लानु पर्छ, नाइफमा लाने है त। उन्तेन सिनाई, सिमासेनको केमा गयो त, अब सिनाईमा गयो। अनि पछाडि के लाउने, होगा इदेश है। तोसियो तोत्तारा कुरुमा वा उन्तेन सिनाई होगा इदेश भनेको चाहिँ उमेर ढल्क्यो भने कार चाहिँ ड्राइभ नगर्दै राम्रो हुन्छ होइन, कारको ड्राइभ नगर्दै राम्रो हुन्छ कि कार नचलाउँदै राम्रो हुन्छ भनेर यसरी चाहिँ सजेस्ट दिएको छ है त। अब बाँकीको चाहिँ हामीले यसरी गर्नु पर्यो। अब यो जीवनमा के छ भन्दाखेरि चुखारेता टोकिवा हायाकु नेमास होइन, थाकेको बेला छिटै सुत्छु होइन। अब यसलाई कसरी बनाउने भन्दाखेरि यो चुखारेता टोकिवा हायाकु, अब यो नेमास भनेको कुन क्रिया हो त, यो भप्टु हो यो होइन। नेमास भनेको सुत्छु, अनि यसको डिक्सनरी फर्म चाहिँ नेरु हुन्छ, नेरु भनेको सुत्नु होइन त। अब यो भप्टु भएकोले गर्दाखेरि चाहिँ यसको ताफम के हुन्छ त, नेता हुन्छ है त। के हुन्छ त अब, नेता हुन्छ। नेता बनाइसकेपछि अब यो नेमास भनेको त पोजिटिभमा छ नि त, त्यही भएर ताफोमा लाने होइन। यसको चाहिँ ताफोमा गयो अनि के लाउनु पर्यो, होगा इदेश। अब हामीले पछाडि के लाउनु पर्छ, अब होगा इदेश भनेपछि हामीले बनाउनु पर्छ। अब के भयो त, चुखारेता टोकिवा हायाकु नेता होगा इदेश होइन, थाकेको बेला छिट्टै चाँडै सुत्दा राम्रो हुन्छ यसरी। त्यसै अर्कोमा जाउँ। अर्कोमा छ नाचु यासुमी वा हायाकु होतेरु हो यो याकु सिमास होइन। नाचु यासुमी भने के हो त, समर भ्याकेसन होइन। नाचु यासुमी वा हायाकु होतेरु ओ यो याकु सिमास भनेको समर भ्याकेसनमा चाहिँ छिट्टै चाँडै नै होटेलको बुकिङ गर्छु, होटेलको रिजर्भ गर्छु, यो याकु भनेको बुकिङ रिजर्भ गर्छु भन्ने मिनिङ बुझाउँछ। अब यसलाई कसरी बनाउनु पर्यो त, अब के अरे उयो दिनु पर्यो नि त होइन सजेसन। त्यही भएर के हुन्छ अब, नाचु यासुमी वा हायाकु होतेरु ओ, अब यो याकु सीमा छ, यो पनि केमा छ त, पोजिटिभमा छ होइन त, मास फर्ममा छ। अब यसको ताफमा लानुपर्ने हुन्छ, सीमास भब थ्री हो होइन। यसको डिक्सनरी फर्म चाहिँ सुरु हुन्छ, सुरु भनेको गर्नु, सीमास भनेको गर्छु होइन त। त्यही भएर चाहिँ अब यसको चाहिँ ताफम के हुन्छ त, अब यो याकु सीता बनाइसकेपछि अनि पछाडि के लाउनु पर्यो अब, होगा होगा अनि इदेश गर्नु पर्यो यसरी है त। अब के भयो त, अब नाचु यासुमी वा हायाकु होतेरु हो योयाकु सित्ता होगा इदेस भनेको चाहिँ समर भ्याकेसनमा चाहिँ छिट्टै नै चाँडै नै होटेलको बुकिङ गर्दै राम्रो हुन्छ, होटेलको बुकिङ गर्दा राम्रो हुन्छ, गुड हुन्छ भन्ने यसरी सजेसन दिएको छ है त। अब यो सिमास भनेको चाहिँ यो खास गरी चाहिँ यो गर्छु भन्ने मिनिङ बुझाउँछ, तर स्पोर्ट्ससँग जोड्यो भने चाहिँ खेल्छु भन्ने मिनिङ बुझाउँछ होइन। मैले पहिलादेखि नै भन्दै आएको छु मेरो युट्युब च्यानलमा, जस्तै साक्का ओ सिमास फुटबल खेल्छु, टेनिस ओ सिमास फुटबल खेल्छु होइन, यसरी। अब अर्कोमा जाउँ सानबानमा कुराई तोकोरो दे होन ओ योमिमासेन भनेको छ है। कुराई तोकोरो दे होन योमिमासेन भनेको चाहिँ अँध्यारो ठाउँमा किताब पढ्दिनँ होइन त। अब यहाँ अब यसलाई कसरी बनाउनु पर्यो त? अब कुराई तोकोरो दे होन ओ, अब योमिमासेन छ है, योमिमासेन केमा गयो? नेगेटिभमा गयो नि त, नेगेटिभमा गयो। अब यसको चाहिँ हामी के छ नाइ फर्म चाहियो है त। अब योमिमासेन भनेको तपाईँको यो चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ योमुदेखि बनेको, योमु भनेको पढ्नु, डिक्सनरी फर्म हो है त। कुन क्रिया पर्छ यो चाहिँ? भवनमा पर्छ होइन त। अनि यसको मास फर्म के हुन्छ त? योमिमास हुन्छ। योमिमास भनेको पढ्छु होइन त। अब हामी यसको चाहिँ केमा लानु पर्यो? नाइ फर्ममा लानु पर्यो होइन त। अब योमिमास होइन, अब मास फर्मदेखि हेर्ने हो भने चाहिँ योमिमास होइन, मासको अगाडि मी छ होइन, मी चाहिँ केमा गयो त? मामा गयो, अनि के लाइन्छ? नाइ, अनि योमी नाइ हुन्छ। डिक्सनरी फर्मदेखि हेर्ने हो भने यो मु हुन्छ, मु चाहिँ केमा गयो त? मामा गयो, अनि के लाइन्छ? नाइ, अनि योमा नाइ हुन्छ, यसरी होइन त। यो भगवान हो। अब यसको चाहिँ के हुन्छ त? अब योमा नाइ हुन्छ यसरी होइन। कुराई तोकोरो दे होन हो योमा नाइ, अनि पछाडि के लाउनु पर्यो? अब हामीले होगा लाउने, होगा इदेश गर्नु पर्यो यसरी है त। कुराई तोकोरो दे होन हो योमा नाइ होगा इदेश भनेको चाहिँ अँध्यारो ठाउँमा किताब नपढ्दै राम्रो हुन्छ, अँध्यारो ठाउँमा किताब नपढ्दा राम्रो हुन्छ, गुड हुन्छ भन्ने यसरी सजेस्ट दिएको है त। अब यो बारेमा जाउँ, योरु ओसोकु हितोरी दे आरुकीमासेन भनेको राति अबेरसम्म एक्लै हिँड्दिनँ भनेको छ है त। अब यसलाई कसरी भन्नु पर्छ? अब योरु हुन्छ है त। योरु ओसोकु, ओसोकु भनेको चाहिँ लेट है त। अनि हितोरी, हितोरी दे, अब यो आरुकीमासेन छ, आरुकीमासेन भनेको आरुकुदेखि बनेको है, आरुकु होइन, यो भगवान हो, यो आरुकु भनेको हिँड्नु, यसको मास भन्नु चाहिँ आरुकीमास हुन्छ, आरुकीमास भनेको हिँड्छु होइन। अब यसको नाइफमा लाँदाखेरि किन आरुकीमासेन छ नि त, त्यही भएर केमा लानु पर्ने? नाइफमा लानुपर्ने हुन्छ होइन त। अब यसको के हुन्छ त? आरुका हुन्छ है त। अब यो के चाहिँ केमा गयो त? कामा गयो होइन त। अनि यसको डिक्सनरी फर्मदेखि हेर्ने भने आरुकु हुन्छ, कु चाहिँ केमा जान्छ त? कामा जान्छ। अनि के लाइन्छ त? नाइ लाइन्छ है त। आरुका नाइ बनाइसकेपछि अनि पछाडि के लाउने? होगा इदेश गर्नुपर्छ यसरी है त। अब के भयो त? योरु ओसोकुमा, योरु ओसोकु होइन, योरु ओसोकु हितोरी दे आरुका नाइ होगा इदेश भने के हो त? राति अबेरैसम्म अथवा राति अबेरै एक्लै नहिँड्दै राम्रो हुन्छ भन्ने यसरी चाहिँ सजेस्ट दिएको है त। त्यसै गरी अब निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि रेमा चाहिँ किनोकारा सेकिगा देरुन देश होइन, किनोकारा सेकिगा देरुन देश होइन। अब सेकी भनेको के भन्दाखेरि तपाईँको चाहिँ खोकी होइन, खोकी, हिजोबाट चाहिँ खोकी आएको छ, निस्केको छ भन्छ है त। अनि बियोनी इकिमास भनेको अस्पतालतिर जान्छु। अब यसलाई कसरी बनाएको रहेछ भन्दाखेरि चाहिँ अगाडि जिया लगाएको छ है, जिया भनेको वेल, त्यसो भए भन्ने मिनिङ बुझाउँछ है त। बियोनी ए इत्ता होगा इ देश यो भन्ने, अब यो इकिमासको केमा गएको छ त? इत्तामा गएको छ। अनि पछाडि के लगाएको छ त? होगा इ देश यो, यसरी है त। जिया बियोनी ए इत्ता होगा इ देश यो भने के हो त? त्यसो भए वेल अस्पतालतिरै जाँदा राम्रो हुन्छ है यसरी। अब इचिबानमा जाउँ, याकेदो सित्तान देश होइन, याकेदो, याकेदो सित्ता, याकेदो भनेको वन, जल्नु क्या, याकेदो सित्तान देश भनेको चाहिँ जलियो, वन भयो भन्छ मिनिङ बुझाउँछ है त। सुगु भनेको इमिडिएटली, यासिमास भनेको चाहिँ चिसो बनाउनु, कुल बनाउनु है त। हियासुदेखि भनेको, हियासु भनेको चाहिँ भवनमा पर्छ, अनि यसको मास भन्नु चाहिँ यासिमास हुन्छ है त। अब यसलाई कसरी बनाउने भन्दाखेरि चाहिँ अगाडि के लाउनु पर्यो त? जिया लाउनु पर्यो है त। जिया सुगु ज्या सुगु। अब यासीमास हैन, अब यासीमास केमा छ त? पोजिटिभमा छैन त। अब यसको हामीले के चाहियो त? ताफम चाहियो है त। अब यो चाहिँ या यसको डिक्सनरी फर्म चाहिँ यासुदेखि बनेको है त। अब या भयो मास फर्मदेखि हेरौँ है त। सु के अरे सु चाहिँ केमा गयो त हैन? यासित्तामा गयो है त, यासित्ता हैन। अब हाम्रो एउटा यसको फर्मुला छ नि हैन, यसको फर्मुला छ हैन। सु हुँदाखेरि के अरे मास फर्मको सी हुँदा केमा लाउने त? सित्ता लाउनुपर्छ हैन त। अनि त्यसरी यसको डिक्सनरी फर्ममा चाहिँ यासु यासु सु हुँदा चाहिँ केमा लाउनु पर्यो त? सित्तामा लाउनुपर्छ है त। यो चाहिँ हाम्रो ताफमको फर्मुला छ, हामीले N5 मा हामीले पढिसकेका छौँ है त। ज्या सुगु यासित्ता अनि होगा होगा यी देशियो भनेर हामीले बनाउनु पर्छ है त। ज्या सुगु यासित्ता होगा यी देशियो भनेको त्यसो भए तुरुन्तै चिसै बनाउँदा राम्रो हुन्छ है, त्यसो भए तुरुन्तै कुल हैन, कुल गर्दै राम्रो हुन्छ है यसरी। त्यो अब अर्कोमा जाउँ, निबानमा जाउँ। आसित्ता केगाओ सित्तान देश हैन, आसित्ता केगाओ सित्तान देश भनेको चाहिँ ए आसिता होइन सरी आसिनी रहेछ है त। आसिनी, आसी भनेको खुट्टा है त। अनि आसिनी केगाओ सित्तान देश भनेको चाहिँ खुट्टामा चाहिँ चोटपटक लाग्यो यसरी है त। अनि रेन्सियो यासुमी मास हैन, रेन्सियो यासुमी मास भनेको चाहिँ हैन प्र्याक्टिसको चाहिँ आराम गर्छु हैन, प्र्याक्टिस आराम गर्छु भन्ने मिनिङ बुझाउँछ हैन। जुन गर्नुपर्ने प्र्याक्टिस हुन्छ नि हो त्यो प्र्याक्टिस नगर्ने, अब त्यो प्र्याक्टिस गर्ने टाइममा चाहिँ आराम गर्छु भन्ने मिनिङ बुझाउँछ है त। अब यसलाई चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ ज्या रेन्सियो ओ अब यासुमी मास, यासुमी मास। अब यसको यो पनि केमा छ त? मास फर्ममा छ हैन त, पोजिटिभमा छ। अब यसको हामीले के ताफमा चाहिएन त। अब यसको के हुन्छ त? यासुन्दा हुन्छ है त। के हुन्छ? यासुन्दा हुन्छ है त। अब मी केमा गयो त हैन? उन्दामा गयो है। अनि यसको चाहिँ डिक्सनरी फर्मदेखि हेर्ने भने चाहिँ यासुमु हुन्छ, मु चाहिँ केमा गयो त? उन्दामा गयो है त। ज्या रेन्सियो यासुन्दा होगा यी देशियो भनेपछि हामीले बनाउनु पर्छ है त। ज्या रेन्सियो यासुन्दा होगा यी देशियो भनेको चाहिँ त्यसो भए प्र्याक्टिसको दिनमा चाहिँ आराम गर्दै राम्रो हुन्छ है भनेको, यानि कि प्र्याक्टिस गर्दा नआउनु, त्यो दिनमा चाहिँ आराम गर्नु भन्ने मिनिङ बुझाउँछ है त। त्यसै अर्कोमा जाउँ सानपानमा खाजे हो हिते इरुन देश हैन। अब खाजे भनेको के हो त? रुगामार्गी है त। रुगामार्गी चाहिँ लागेको छ भन है त। के हो वा देखाके मासेन भनेको आज चाहिँ बाहिर निस्किँदिनँ भन्ने मिनिङ बुझाउँछ है त। अब यसलाई कसरी बनाउने भन्दाखेरि चाहिँ हैन ज्या के हो वा, अब यहाँ देखाके मासेन छ है त। अब देखाके मासेन भनेको तपाईँको यो चाहिँ देखा केरुदेखि बनेको है त। यो कुन क्रिया हो त? यो तपाईँको भब टु हो यो हैन। देखा केरुदेखि भनेको यसको मास के हुन्छ? देखा के मास हुन्छ है त। भब टु भएकोले गर्दाखेरि चाहिँ केही गर्नु परेन, देखा के नाइ हुन्छ है त। अब देखा के रु हैन, देखा केरुको चाहिँ रुला काटेर नाइ लाउनु पर्छ डिक्सनरी फर्मदेखि। मास फर्मदेखि चाहिँ देखा के मास हुन्छ, मासलाई काटेर के लाउने अनि नाइ लाउनु पर्छ, देखा के नाइ हुन्छ है त। ज्या के वा देखा के नाइ होगा यी देशियो गर्नु पर्छ है त। ज्या के वा देखा के नाइ होगा यी देशियो, त्यसो भए आज चाहिँ ननिस्किँदै राम्रो हुन्छ है भनेर चाहिँ सजेस्ट दिएको है त। अब अन्तिममा जाउँ, योनमा के छ भन्दाखेरि च्योतो खारदान च्योसिगा वारुन देश भन्छ है त। अब के भयो त? थोरै हैन शरीरको कन्डिसन चाहिँ ब्याड छ, खराब छ भन्छ है त। आमारी मुरियो सीमासेन भने खासै धेरै गर्दिनँ हैन, आफूले जुन गर्नु सकिन्छ त्योभन्दा बढी गर्दिनँ भन्ने मिनिङ बुझाउँछ है त। अब यसलाई कसरी बनाउने भन्दाखेरि चाहिँ ज्या हैन आमारी मुरी मुरी ओ हैन। अब यहाँ के छ त? अब यहाँ सीमासेन छ हैन, नेगेटिभमा छ। अब यसको चाहिँ हामीले के चाहियो त? नाइफम चाहियो हैन। सीमासेन भनेको त्यही हो, सुरुदेखि बनेको अथवा सीमासदेखि बनेको भप्त्री हो यो। यसको के हुन्छ? यसको नाइफम चाहिँ के हुन्छ त? सिनाई हुन्छ। अनि पछाडि के लाउनु पर्यो त? होगा यी देशियो भनेपछि हामीले बनाउनु पर्छ। अब के भयो त? ज्या आमारी मुरियो सिनाई होगा यी देशियो, त्यसो भए वेल हैन, खासै हकभन्दा बढी नगर्दै राम्रो हुन्छ है भन्ने यसरी हामीले होमवर्कहरू गर्न सकिन्छ। अब पालो आयो सानबानको है। सानबानको हेर्न यहाँ रेमा के छ भन्दाखेरि रेमा चाहिँ योगातनिवा छ है। योगातनी के त साँझ है त, साँझ चाहिँ भनेको है त, साँझमा चाहिँ भनेको है त। योगातनिवा आमेगा यामु देसियो भन्ने बनाएको छ है हैन। योगातनिवा आमेगा यामु देसियो, यहाँहरू चाहिँ हैन उसले चाहिँ मौसम विभाग हेर्दैछ है त हैन। अनि योगातनिवा आमेगा यामु देसियो भन्ने के हो त, साँझमा चाहिँ पानी रोकिन्छ होला भन्ने मिनिङ बुझाउँछ है त। अब यो देसियो छ नि, अब यो देसियो चाहिँ हैन, अब यसलाई चाहिँ होला भनेर बुझ्दा पनि हुन्छ हैन, अथवा है भनेर बुझ्दा पनि हुन्छ है। मेरो अघिल्लो भिडियोको ग्रामरमा चाहिँ मैले होला भनेर सिकाएको थिएँ हैन त। कसै कसैले है पनि भनेर सिकिरहेको हुन्छ है, त्यही भएर कन्फ्युज नहुनु होला है, कन्फ्युज नहुनु। यसलाई चाहिँ तपाईँले होला भनेर बुझ्दा पनि भयो अथवा चाहिँ है भनेर बुझ्दा पनि हुन्छ है त। यो है चाहिँ कस्तो बेला प्रयोग हुन्छ भन्दाखेरि कन्फर्म गर्दाखेरि क्या हैन, कन्फर्म गर्दाखेरि चाहिँ है भनेर यसरी चाहिँ हामीले चाहिँ लाएर बुझ्न सकिन्छ है त। यो कन्फ्युज नहुनु होला है त। अब हेर्नुहोस् त, योगाता निवा आमेगा यामु देसियो हैन, साँझमा चाहिँ पानी रोकिन्छ है भनेर बुझ्दा पनि हुन्छ है त। ओके, ल अर्कोमा जाउँ। त्यसै गरी इचिबानमा जाउँ है त। इचिबानमा चाहिँ आसितावा हैन, भोलि चाहिँ छ है त। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ अब घाम लागेको छैन त। घाम लाग्न के भन्छ, घाम भनेको मौसम सफा हुन क्या, मौसम सफा हुनु चाहिँ दुईवटा छ है त। एउटा चाहिँ नाउन लिस्टमा पर्छ, अर्को चाहिँ भर्बमा पर्छ है त। जस्तै हारे, हारे भनेको चाहिँ केमा पर्यो त, नाउन लिस्टमा पर्यो। हारेरू भनेको चाहिँ भर्बमा पर्यो है त। हारेरू चाहिँ भर्ब टूमा पर्छ है त। अब यसलाई तपाईँले नाउन सम्झेर गर्दा पनि हुन्छ, के अरे भर्ब सम्झेर गर्दा पनि हुन्छ। म दुइटै सिकाइदिन्छु है त। अब यसको चाहिँ के हुन्छ त, आसितावा हैन हारे देसियो भने यसरी तपाईँले हारे भनेको चाहिँ नाउन लिस्टमा पर्यो हैन त, हारे देसियो गर्दा पनि हुन्छ। अथवा तपाईँले यसलाई भर्ब सम्झँदाखेरि चाहिँ आसितावा हारेरू, हारेरू चाहिँ केमा पर्यो त, क्रियामा पर्यो है त, भर्बमा पर्यो। अनि पछाडि के लाउने त, अब देसियो लाउने है त यसरी हैन। अब के भयो त, अब आसितावा हारे देसियो गर्दा पनि ओके, आसितावा हारेरू देसियो गर्दा पनि ओके है त। मिनिङ एउटै हो, यिनीहरूको मिनिङ एउटै हुन्छ है त। भोलि मौसम सफा हुन्छ होला हैन, अथवा भोलि घाम लाग्छ होला यसरी बुझ्दा पनि भयो। अथवा चाहिँ भोलि मौसम सफा हुन्छ है अथवा भोलि चाहिँ घाम लाग्छ है यसरी है त, है लाएर पनि बुझ्न सकिन्छ है त। त्यसै गरी निबानमा छन् गोगो, गोगो भनेको दिउँसो है त, गोगो वा। अब यो बादल लाग्नु हैन, बादल। अब यसको दुईटा छ है त, कुमोरी र कुमोरु छ है त। कुमोरी चाहिँ नाउन प्लेसमा गयो, कुमोरु चाहिँ केमा गयो त, भर्बमा गयो है त। चाहिँ कुमोरु भने चाहिँ भवनमा जान्छ है त। अब हामीले दुई खालको तरिका गर्न सकिन्छ है त, गोगो वा कुमोरी देसियो गर्दा पनि ओके हैन, अथवा गोगो वा कुमोरु देसियो गर्दा पनि ओके है त। जसै गरे पनि मिनिङ एउटै हो है त। गोगो वा कुमोरी देसियो अथवा गोगो वा कुमोरु देसियो गर्दा पनि हुन्छ, मिनिङ एउटै है त। दिउँसो चाहिँ बादल लाग्छ होला अथवा दिउँसो चाहिँ बादल लाग्छ है भन्ने यसरी बुझ्दा पनि हुन्छ है त। त्यसै गरी अब अर्कोमा जाउँ, सानबानमा। सानबानमा के छ भन्दाखेरि आसितानो आशा वा भोलिको बिहान चाहिँ हैन। अब हेर्नुहोस् त, यहाँ चाहिँ पुरा के भन्छ त्यो हावा हुन्डरी चलेको छैन त। अब यसलाई अब खाजे, खाजे भनेको हावा हुन्डरी है त। अब यसलाई चाहिँ दुई खालको तरिकाले गर्न मिल्छ है त, यो पनि सिकाइदिन्छु है त म। के छ भन्दाखेरि आसितानो आशा वा खाजे देसियो गर्दा पनि हुन्छ है त हैन। आसितानो आशा वा खाजे देसियो भने के हो त, भोलिको बिहान चाहिँ हैन, खाजे भनेको चाहिँ हाउन्डरी हैन, हावाहुन्डरी हुन्छ है हैन, हावाहुन्डरी चाहिँ चल्छ है यसरी हैन, अथवा भोलिको बिहान चाहिँ हावाहुन्डरी चल्छ होला। यानि कि चाहिँ केमा गयो त, यिनीहरू सबै सम्भावनामा गयो क्या हैन, सम्भावनामा गयो, त्यही भएर होला अथवा है भनेको है त।
त्यसै गरी अर्कोमा अब यसको चाहिँ हैन, अब यसको चाहिँ के हुन्छ त? आसितानो आसावा खाजेगा, अब ब्लो क्या ब्लो फुकु हुन्छ है त। के हुन्छ त? फुकु। अनि केमा गयो त यो? अब चाहिँ फुकु भनेको भवन है त। अब केमा गयो त? अब यो चाहिँ क्रियामा गयो, त्यही भएर के लाइन्छ त? देश्यो। यसरी यो चाहिँ क्रिया माथिको चाहिँ नाउनको लिस्टमा गयो है त। आसितानो आसावा खाजेगा फुकु देश्यो, यसरी हैन। भोलिको बिहान चाहिँ हावाहुन्डरी चल्छ है, चल्छ होला यसरी। त्यसै गरी यनबानमा छौँ। योरुवा भनेको राति चाहिँ है त। अब हेर्नुहोस् त यहाँ स्नो परिरहेछ है त। अब यसलाई दुई खालको तरिकाले गर्न मिल्छ, नाउन सम्झेर पनि हाल्न मिल्यो र भब पनि युज गरेर हाल्न सकिन्छ है त। अब यसको चाहिँ के हुने भन्दाखेरि चाहिँ योरुवा युकी, युकी चाहिँ नाउनको लिस्टमा गयो होइन त, अनि के लाउने त? देशियो लाउने यसरी है त। योरुवा युकी देशियो होइन त। अब युकी भनेपछि स्नो भइहाल्यो, अब स्नो पर्छ पनि भन्न पाइयो नि त होइन। त्यही भएर चाहिँ के हुन्छ त अब योरुवा युकी गा फुरु होइन, फुरु भनेको के हो त? पर्नु होइन। अनि पछाडि के लाउनु पर्छ त अब? देशियो लाउनु है त। मिनिङ एउटै, यिनीहरूको मिनिङमा असर छैन है त। योरुवा युकी देशियो भन्नु र नि योरुवा युकीका फुरी देशियो भन्नु बुझाइ एउटै हो है त। अब यसको मिनिङ के भयो त? राति चाहिँ स्नो पर्छ होला होइन, राति चाहिँ स्नो पर्छ है भन्ने यसरी चाहिँ कन्फर्म पनि गरेर हामीले है लाउन सकिन्छ भन्दै यो भिडियो वारिमास गर्न चाहन्छु। आज यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नु होला। अरिगातो।